जनताको यो जित कसको? जनताको यो जित कसको? जनताको। सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, चिन्ता नल्याऊ सन्दीप भाइ, जनता तिम्रो साथमा छ। व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गरेर जुन अदालतले उनले आफ्नो न्यायको लागि बाहिर बोल्नै नपाउने जुन कुरा गरेको छ नि, झन् पीडामाथि पीडा चाहिँ थपिएको छ हामीलाई। जनताले लगेर जबरजस्ती राख्छौँ हामी क्यानभित्र।
सन्दीपलाई फसाउन धेरै ठुलो गिरोह छ भनेर पनि बोलिरहनु भएको छ तपाईँहरू।
गिरोह हो, सन्दीप फसाउन त गिरोह
प्रमाणित भइसक्दाखेरि पनि 20 लाख उठाएर खान सक्यो सरकारले है, नत्र बलात्कारको केसमा धरौटीमा छोड्दै छोडिन्न है। उनी निर्दोष रहेछन्, साबित त जन्मदर्ताले गरिसक्यो।
निर्दोष भनेर
भर्खरको 21 वर्षको केटा जेलभित्र बसेर रुँदाखेरि कतिको मन दुखेन भन्नु त? हामी सबैको दुखेको छ, हामी कति लागि पर्यो। आखिर सन्दीप मेरो को हो त? कोही होइन नि त, एउटा राष्ट्रियको खेलाडी हो होइन, एउटा राष्ट्रिय खेलाडी हो सन्दीप। मेरो आखिर केही नातेदार त होइन नि त, तर म सन्दीपको लागि किन लड्छु? तर सत्य कुराको लागि लडेको कि मलाई सत्य बोल्नलाई मलाई चाहिँ म जेलै जानु पऱ्यो पनि मलाई मतलब छैन। म जेल पनि गएको होइन, पल्साको केसमा मलाई 15 दिनसम्म नेपालको हिरोनी नायिका भनाउँदा त्यसको नाम पनि मैले त्यस्तो व्यक्तिहरूले मलाई मुद्दा हालेर मलाई 1 लाख रुपियाँ धरोटी पनि मलाई तिराएको छ कि पल्साको केसमा मैले सत्य बोल्दाखेरि। म आज पनि सत्य बोल्छु, भोलि पनि सत्य बोल्छु। यिनीहरूले मलाई जतिचोटि जेल हाल्छ हालोस्, मलाई त्यो जेल जान मलाई कुनै पनि होइन। म पुरुष हिंसाको लागि चाहिँ म आफू मरेर भए पनि म लड्छु।
राष्ट्रिय गहनाहरू आज एक पछि अर्को खस्दै जाने भने चाहिँ हामीलाई पनि भोलि त्यो हामीलाई पनि हुनसक्छ क्या होइन। एउटा सम्मानित अदालतले गरेको न्यायलाई चाहिँ यो फैसला चाहिँ म न्यायपूर्वक मान्छु, तर त्यो 20 लाख भनेको जुन धरोटी राख्नु छ त्यसले चाहिँ अब आउने जुन अब जति पनि बलात्कारमा फँसिएका हुन्छन्, जो हकिकतमा बलात्कार भएका मान्छेहरूले चाहिँ कसरी दिने भोलि त्यस्तै निर्णयहरू आउन सक्ला।
विदेश जाँदा पनि नेपाल प्रहरीलाई खबर गर्नुपर्ने, नेपाल कानुनलाई खबर गर्नुपर्ने हो। अब यहाँ हुँदा हुँदा टोयलेट जाँदासम्म प्रहरीलाई खबर गरेर कानुनलाई सूचना दिएर सन्दीप लामिछाने वासरुम जानुपर्ने हो कि के हो? हो रुमबाट बाहिर निस्किन नपाउने कस्तो नियम हो? साँच्चीकै बलात्कार जेल हालिदेऊ न, कति वर्ष जेल छ होइन? र होइन भने निर्दोष भने 20 लाख धरोटी किन?
पुनर्विचार गर्नु मिल्छ अदालतले होइन। यसलाई चाहिँ फेरि गरेर उहाँलाई चाहिँ चाँडोभन्दा चाहिँ चाँडो यो धरोटीभन्दा पनि उहाँलाई फेरि अर्को निर्णय गरेर चाहिँ सम्मानित अदालत चाहिँ न्यायपूर्वक ढङ्गले चाहिँ अब यो त न्याय नै पाइसक्नुभयो होइन, अब उहाँ त छुटिसक्नुभयो। अब उहाँले चाहिँ किन एउटा कुरा चाहिँ फेरि के दुःख लाग्यो भने उहाँ अब कहीँ पनि जानु पाउनु क्या। अब मेन राम्रोसँग चाहिँ फाइनल रिजल्ट नआउनु चाहिँ उहाँ जानु पाउनु भएन, उहाँले आफ्नो कला आफ्नो खेलकुदहरू खेल्न पाउनु भएन। यो चाहिँ एकदमै बन्धक बनाएर राखेको छ। यदि यहाँबाट यो कारागारबाट छुटेपछि अझ पर्याप्त मात्रामा भएको छैन र यसरी नै तपाईँहरू सबैजना हामी जस्तै मान्छेहरूको आवाज उठाइरहनु भएको छ। र मैले त्यही दिनमा भनेको थिएँ सम्पूर्ण कलाकारहरूदेखि सबैजनाले बढ्नुपर्छ, उहाँले सपोर्ट दिनुपर्छ भनेर जुन मैले त्यो मिडियामा आएर भोलिपर्सि हामी तारा दिदीलाई पनि मैले आग्रह गरेँ, सबैजनाले यसरी आग्रह गरिराख्दा सबैजनाले एउटा पोजिटिभ, हामी सबैजनाले एउटा पोजिटिभ भाइब्स छरेपछि यो निर्णय भएको छ। म एकदमै ह्याप्पी छु, एकदम खुसी छु।
www.fewatimes.com.
जनताको यो जित कसको? जनताको यो जित कसको? जनताको। सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ, चिन्ता नल्याऊ सन्दीप भाइ, जनता तिम्रो साथमा छ। चिन्ता नल्याऊ सन्दीप भाइ, जनता तिम्रो साथमा छ। सन्दीप भाइ, सन्दीप भाइ, यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको।
अलिकति कुरा गरौँ न तपाईँसँग। आज एकदमै खुसी हुनुहुन्छ, एउटा सन्दीप लामिछानेको आफ्नो आमाको जस्तो भूमिका खेल्नुभयो तपाईँले। सन्दीप लामिछाने चाहिँ भित्र पर्दा के भन्नुहुन्छ यो खुसीको समयमा?
एउटा यो धरौटीले गर्दा उनलाई पूर्ण रूपले सफाइ नदिएको कारणले नि त्यस्तो खुसी चाहिँ अब एउटा उनी भित्र गुम्सेर बस्नु परेन, आफ्नो स्वतन्त्र जीवन जिउन पाए भन्ने पनि स्वतन्त्रतामाथि पनि बन्धक बनाइदिएर के व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गरेर जुन अदालतले उनले आफ्नो न्यायको लागि बाहिर बोल्नै नपाउने जुन कुरा गरेको छ नि, झन् पीडामाथि पीडा चाहिँ थपिएको छ हामीलाई। अदालतको कारागारको अगाडि आउनुहोस् है ल।
हजुर, अनि जस्तै यो पछिल्लो समय तपाईँले धेरै मिडियामादेखि लिएर विभिन्न सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा सन्दीपको न्यायको लागि माग गर्नुभयो, अन्ततः तपाईँ सफल हुनुभएको छ। सन्दीपको परिवारबाट चाहिँ तपाईँले कतिको
सपोर्ट पाउनुभएको
सपोर्ट पाउनु भएको छ?
मैले खोजेकै छैन है, हामी सबै ग्रुपमा छौँ, भेट्नै चाहेका छैनौँ।
सन्दीपको परिवारलाई हामीले भेटेको पनि छैन होइन, भेट्न पनि चाहेको छैनौँ। हामी जनताको पक्षबाट, एउटा देशको पक्षबाट लडेको मान्छे हो।
उहाँहरूले
हामी सन्दीपको लागि मात्रै होइन, हामी पीडितको लागि, सन्दीप मात्रै होइन, यसरी पीडित भएको सबैको पक्षमा बोल्दै आएकोमा भएकोले हामीले सन्दीपको
जस्तो अब अहिले सन्दीपलाई कहाँ लगेको छ?
भेटौँ भनेर परिवारले खोजी गर्दाखेरि पनि हामी भेट्दैनौँ।
हामीले भेट्न चाहेनौँ।
जे बोल्यौँ त्यो अराएको सिकाएको र हामी परिचालित पात्र हुन्छौँ भनेर हिजो बेलुका हामीले पाटन उच्च अदालत अगाडि सन्दीपको दाईहरूलाई देखेको चाहिँ थियो।
दाजुलाई देखेको
सन्दीपलाई चाहिँ भेट्ने इच्छा छ कि छैन? केही बेर मात्रै
छ, हामीलाई त्यही भएर आएको हामी
अब छ, अस्ति थिएन, फेरि अस्ति भेट्यो भने पनि सन्दीपले अराएर बोलेको हुन्थ्यो नि त।
अस्ति थिएन।
मौका पाएर पनि हामीले एक्लै नभेटेको, कि ग्रुपमै भेट्ने जे जे बोल्यो सबैलाई थाहा हुन्छ, व्यक्तिगत भेट्यो भने उनले अराएर बोले हुन्छ भनेर हामी नभेटेको।
सन्दीपलाई के भन्न चाहनुहुन्छ भेट्ने बित्तिकै? के सोचिराख्नु भएको छ?
अब उनले अब चाहिँ हिजोभन्दा बहादुरी देखाउनुपर्छ, नेपालकै क्रिकेटमा रमाउनुपर्छ है। हिजोका त्यहाँभित्र के के चाहिँ षड्यन्त्रहरू पर्दाफास गर्नुपर्छ र हिजोभन्दा राम्रो नेपालको चाहिँ उन्नति प्रगति क्रिकेट जगतमै अगाडि बढाएर
पर्दाफास गर्नु, क्रिकेटर हुनु पर्यो।
जस्तो भर्खरै तारा जिल्ला गाडीमा लिएर गइयो होइन सन्दीप जिल्ला कहाँ लग्यो? अबको तपाईँको कदम के हुनेछ सन्दीपको निम्ति?
ए हामीले भित्र हेरेको, कारागारभित्र हेरेको चाहिँ चिठी अनुसार पुनरावेदन उच्च अदालतले यहाँ कारागारलाई चिठी पठायो, अदालतमा लगेर उनलाई चाहिँ त्यो तारिक बुझेर फेरि कारागारमै ल्याएर छोड्नु भनेर गरेको रहेछ आदेश।
तारिकमा गेटबाट छोड्छ, सबै यहीँबाट पाउनु।
त्यो भएर चाहिँ अहिले कारागार लगिएको, सरी जिल्ला अदालत लगिएको छ सन्दीपलाई। अब तारिक बुझेर उनी यतै ल्याइन्छन्, यहीँबाट छोडिन्छन्।
हस्, धन्यवाद।
आज कति बेला चाहिँ छोडिन्छ सन्दीप?
अब धेरै लाग्दैन, 1-1.5 घन्टा कति समय लाग्छ त्यो।
अब अदालतले कति समय लगाउँछ त्यो तारिक बुझ्नलाई होइन। विशेष अब प्रहरीको निगरानीमा हुनुपर्ने भएर धेरै बेर नरोक्ला नि त, धेरै प्रहरी पनि खट्नु परेको छ उहाँको लागि।
क्यानले त उनलाई निलम्बन गरिसकेको छ, अब त्यसको लागि तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ?
अब हामी क्यानमा जान्छौँ। अस्ति हामीले तालाबन्दी गरेर छोडेको थियो, हाम्रो विशेष सरसल्लाह छलफल त्यहाँ केही पनि भएको छैन।
जान्छौँ हामी, फेरि जान्छौँ, फेरि पनि जान्छौँ हामी,
क्यानका पदाधिकारीहरूले एक्लै ताला खोलेर त्यहाँ गएर फेरि कार्यालय चलाउन पाउँदैनन्। त्यो कार्यालय जनताको, तिनको निजी घर होइन।
जनताको
त्यो भएर हामी जान्छौँ र क्यानको चाहिँ प्रमुख तुरुन्त सन्दीपलाई नै राखियोस् भनेर हामी त्यहाँ गएर फेरि अर्को निवेदन गर्छौँ है।
निवेदन गर्छौँ।
सन्दीप बाहिर आएपछि उनलाई अदालतले सफाइ दियोस् नदियोस्,
होइन भने
भनेपछि अबको माग भनेको राष्ट्रिय टिमको कप्तान सन्दीप नै हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो, एकदम बिल्कुलै हो, बिल्कुलै हाम्रो इच्छा नै त्यो, षड्यन्त्र त्यही हो।
बिल्कुल हुनुपर्छ, बिल्कुल हुनुपर्छ। सन्दीपलाई दिएन भने त षड्यन्त्रै त्यही हो। अब हेरौँ न कतिको पोजिटिभ जवाब दिन्छन्।
होइन भने सन्दीपले खेलेर ल्याएका मेडलहरू सबै सन्दीपको घरमा हामी जनता गएर ल्याएर त्यो क्यानबाट अनि लगेर उसको घरमा लगेर हामी बुझाउँछौँ।
हुँदैन भने अन्त यिनले कृषि व्यापार गरेको प्रमाणित हुन्छ नि त, अनि हामी यिनलाई राख्दैनौँ नि।
हामी त कुनै पनि हालतमा, कुनै पनि हालतमा कहाँ हुन्छ?
जनताले लगेर जबरजस्ती राख्छौँ हामी क्यानभित्र।
हो हो, क्यानभित्र जबरजस्ती
अब सन्दीपलाई
सन्दीपलाई फसाउन धेरै ठुलो गिरोह छ भनेर पनि बोलिरहनु भएको छ तपाईँहरू।
गिरो हो, सन्दीप फसाउनु त गिरो नै त हो नि।
प्रमाणित भइसक्दाखेरि पनि 20 लाख उठाएर खान सक्यो सरकारले है, नत्र बलात्कारको केसमा धरौटीमा छोड्दै छोडिन्न है।
हो हो नि, हो त, निर्दोष भनेर छोडे
उनी निर्दोष रहेछन् भने साबित त जन्मदर्ताले गरिसक्यो, नक्कली बनाएको एक महिना अगाडि बनाएको जन्मदर्ताले भने धरौटीमा छोड्नु भनेको त युवा बेत्तै पैसा कमाएर खाएको होइन सरकारले, अरू के गरेको हो त?
यो देशको आइकन यति राम्रो खेलाडीमाथि ठुलो आरोप लगाइने ती नाबालिका भनिने ती महिला चाहिँ कहाँ छन् यति बेला? केही छ खोज्नु भएको छ?
कहाँ छिन् अनुराधा कोइराला, नेपाल सरकार, मन्जु खाँड है, बालकृष्ण खाँडकी कान्छी ल्याइते श्रीमती अर्कातिर छोडेर आएकी छन् नि, ती सौता लाग्न आएकी कान्छी श्रीमती, अहिलेकै समानुपातिक संसद भन्छन् है, हामी चाहिँ भन्दैनौँ।
खोजी तपाईँहरूले गर्ने कुरा हो नि त, कहाँ छिन् भन्ने कुरा।
हो ती मन्जु खाँडलाई अनि आर्जु राणालाई सोध्नु भयो भने थाहा हुन्छ अरे, यिनीहरूको रहेछ पहिलेदेखिको षड्यन्त्र। बालकृष्ण खाँड र शेरबहादुर देउवाको परिवारलाई सबै थाहा छ ती कहाँ छिन्, कसरी ल्याइन्, के उद्देश्यले ल्याइन्, तिनको जन्मदर्ता कसरी बन्यो, त्यो सबै कुरा ती परिवारलाई थाहा हुन्छ।
न शेरबहादुरको आरजूसँगै बसे कि न के थाहा।
तपाईँहरू पनि हिम्मत गर्नुहोस् न, उहाँहरूसँग यो क्वेसन राख्ने हिम्मत गर्नुहोस् न। कहाँ छ, कहाँ लुकाएको छ उनीहरूलाई त ल्याउनु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो भने
हो त नि, हिम्मत गर्नुहोस् न तपाईँहरू, हो नि, कहाँ लुकाएको छ त्यो कुरा तपाईँहरूले नै भनावरण गर्नु पऱ्यो नि।
अब ती पीडक पनि हुन्, अब उनको फोटो सार्वजनिक
तपाईँहरूले पनि त्यो क्वेसन राख्न सक्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो।
तपाईँ सामाजिक अभियन्ता।
गर्नुपर्छ है, जनताले चिनेर भोलि अरू युवा फसाउनबाट बचाउनु पर्यो
माइती नेपालमा नि तपाईँहरू जानुहोस् न
यो हामी चाहिँ
नि।
पत्रकारहरू पनि।
जनतालाई सोध्ने क्वेसन होइन त्यो।
सेलिब्रिटी नभइदिएको भए, उनीहरूसँग पैसा नभइदिएको उनीहरूको हालत के हुन्थ्यो? यो जेलमा पुगिनु पर्थेन। त्यो कारणले गर्दा म के भन्छु भने यो धेरै ठुलो रूप नलिदिनु होला होइन। यो सेक्स भनेको खास के होइन, सबैलाई चाहिने कुरा हो। हामी छोरी मान्छे चाहिँ खुलेर बताउन सक्दैन, तर म चाहिँ खुलेर बताउँछु होइन। मलाई केही ऊ पनि छैन कि मेरो यो भिडियो मेरो दाजुभाइले पनि हेर्छ, मेरो आफन्तले हेर्छ, म चाहिँ लाजै नलाग्ने किन भन्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ धेरै पुरुषहरू चाहिँ हिंसामा परेको छ कि धेरै छन जान्छ कि। त्यो कारणले गर्दा म चाहिँ यो सेक्सलाई चाहिँ धेरै ठुलो कुरा पनि लिँदिनँ पनि। तर सत्य कुरा आयो आज जुन दिन सन्दीप लामिछानेको केसहरू अहिले बाहिर निस्किनु भयो, मलाई धेरै खुसी लाग्यो होइन। आज भोलि गएर चाहिँ हाम्रो पल पनि छुट्नेवाला छैन होइन, उसको पनि पेशी छन्, 2.5 वर्ष कैद हाले पनि उसलाई पनि चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्छ होइन। आज सन्दीप भाइ छुट्दाखेरि मलाई धेरै खुसी पनि छ।
र सन्दीप भाइलाई एकदमै अबको दिनमा चाहिँ कोसँग सङ्गत गर्ने, कोसँग नगर्ने, कसले आफूलाई के कतिको सपोर्ट गर्छ त्यो हेरेर मात्र सन्दीप भाइलाई अब अगाडि बढ्नु पऱ्यो होइन। हिजोको दिनमा सन्दीप भाइ कति एउटा नेपालको राष्ट्रिय गहना भनेर चिनिन्थ्यो कि एउटा खेलाडी होइन, एउटा व्यक्ति मान्छे आज जेल बस्दाखेरि कतिको मन रोएन, कतिको बाउआमाको मन रोएन होला, भर्खरको 21 वर्षको केटा जेलभित्र बसेर रुँदाखेरि कतिको मन दुखेन होला भन्नु त। हामी सबैको दुखेको छ, हामी कति लागि पऱ्यो। आखिर सन्दीप मेरो को हो त? कोही होइन नि त, एउटा राष्ट्रियको खेलाडी हो होइन, एउटा राष्ट्रिय खेलाडी हो सन्दीप मेरो। आखिर केही नातेदार त होइन नि त, तर म सन्दीपको लागि किन लड्छु? तर सत्य कुराको लागि लडेको कि मलाई सत्य बोल्नलाई मलाई चाहिँ म जेलै जानु पऱ्यो पनि मलाई मतलब छैन। म जेल पनि गएको होइन, पल्साको केसमा मलाई 15 दिनसम्म नेपालको हिरोनी नायिका बनाउँदा त्यसको नाम पनि म लिँदैन, त्यस्तो व्यक्तिहरूले मलाई मुद्दा हालेर मलाई 1 लाख रुपियाँ धरोटी पनि मलाई तिराएको छ कि पल्साको केसमा मैले सत्य बोल्दाखेरि। म आज पनि सत्य बोल्छु, भोलि पनि सत्य बोल्छु। यिनीहरूले मलाई जतिचोटि जेल हाल्छ हालोस्, मलाई त्यो जेल जान मलाई कुनै पनि होइन। म पुरुष हिंसाको लागि चाहिँ म आफू मरेर भए पनि म लड्छु, त्यही भन्न चाहन्छु। म सबैजनालाई मित्र पत्रकारहरूले धेरैले सपोर्ट गर्नुभएको छ, धेरैजना युवा साथीहरू यहाँ आउनुभएको छ, सबैजनालाई म धन्यवाद भन्न चाहन्छु होइन। अब हामी एकछिनपछि सन्दीप भाइ उहाँबाट आउनुहुन्छ, यहाँ कारागार आउनुहुन्छ, अनि त्यसपछि ऊ गरेपछि हामी सन्दीप भाइलाई भेटेर हामी के गर्ने, स्वागत गर्ने सन्दीप भाइको लागि त्यो कार्यक्रम हामी स्वागत गर्न चाहन्छु। र त्यही भन्दै म
जस्तो पछिल्लो समय शर्मिला वाइबालाई गाली गर्ने होइन व्यक्तिहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ यसै मिडिया मार्फत?
मलाई त्यस्तो हो कि गाली भनेको मेरो लागि आशीर्वाद हो होइन। मलाई दर्शकहरूले आखिर म घरमा लुगा धोएर, म लोग्नेको लुगा धोएर, म घरको बच्चाको लुगा धोएर बसेको भए सायद शर्मिला वाइबा चिन्ने थिएन होला नि त। म सामाजिक सञ्जालमा आउँछु, मेरो मनमा लागेको कुरा, मेरो इच्छाको कुरा, म पुरुष हिंसाको लागि बढी आवाज उठाउँछु, त्यही कारणले मलाई चिनेको भएर मलाई गाली गरेको कि। यदि शर्मिला वाइबालाई घरमा लुगा धोएर बस्यो भए शर्मिला वाइबालाई कसैले चिन्ने थिएन कि। आज शर्मिला चिन्ने मौका त पाइनँ, उहाँले मलाई गाली गरेको होइन, उहाँले मलाई आशीर्वाद दिनुभएको। म यो आशीर्वादलाई चाहिँ म नराम्रो भन्न चाहदिनँ। राम्रो कमेन्ट गर्नलाई पनि धन्यवाद, नराम्रो कमेन्ट गर्नलाई पनि धन्यवाद, त्यही भन्न चाहन्छु।
शर्मिलाले महिला आफै महिला भएर महिलाको चाहिँ समस्या।
र सर्वप्रथम त सम्पूर्ण मिडियाहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। आज यस राष्ट्रिय मिडियाले गर्दा चाहिँ जो निर्दोष व्यक्ति आज छुट्न सफल भएको छ र यही पारगढमा म सन्दीप भाइलाई पनि लगभग 45 मिनट भेटेर त्यही दिनमा सिधै गएर मैले गृहमन्त्रीलाई पनि दुईजना भाइहरूको चाहिँ मैले विशेष पहल चाहिँ गर्नुपर्छ भनेर जुन गृहमन्त्री रवि लामिछानेजीलाई त्यही दिनमा मैले त्यो कुरा राख्दाखेरि सन्दीपजी र पलजीको विषयमा राख्दा तपाईँहरूले सम्पूर्णले मलाई सायद चिन्नु पनि भएको होला, सायद कतिले देख्नु पनि भएको होला। मैले पहलको आवाज उठाइराख्दा पनि सम्मानित अदालतका जुन नवलपुरबाट त्यहाँबाट निर्णय भएको थियो र अब अहिले त्यसको पनि निर्णय हुँदैछ, तनहुँको पनि निर्णय हुँदैछ। यो सँगसँगै आज मैले एउटा यस्तो आभास भएको छ कि सम्मानित अदालतमा नेपालमा पनि न्याय रहेछ है। र म एउटा कलाकार भएको हैसियतले मैले क्रिकेट खेलाडीलाई किन माया गरेँ, इभन कलाकारलाई पनि माया गरेको छु, इभन क्रिकेट खेलाडी। र यसरी नै राष्ट्रिय गहनाहरू आज एक पछि अर्को फस्दै जाने भने चाहिँ हामीलाई पनि भोलि त्यो हामीलाई पनि हुनसक्छ क्या होइन। एउटा सम्मानित अदालतले गरेको न्यायलाई चाहिँ म यो फैसला चाहिँ म न्यायपूर्वक मान्छु। तर त्यो 20 लाख भनेको जुन धरोटी राख्नु छ त्यसले चाहिँ अब आउने जुन अब जति पनि बलात्कारमा फँसिएका हुन्छन्, जो हकिकतमा बलात्कार भएका मान्छेहरूले चाहिँ कसरी दिने भोलि यस्तै निर्णयहरू आउन सक्ला। यसलाई चाहिँ परिमार्जन गरेर फेरि पनि अझ पनि धरोटीमा रिहा भएको।
यो विषयमा सन्दीप लामिछानेलाई पूर्ण रूपमा रिहाई त भएको छैन होइन। रिहाई गरे तापनि साथसाथै अनुसन्धान जारी छ, अनुसन्धानमा रिहाई गरेर अनुसन्धान लिने भएछ। अनि सुन्नु, एउटा के अरे विदेश जाँदा पनि नेपाल प्रहरीलाई खबर गर्नुपर्ने, नेपाल कानुनलाई खबर गर्नुपर्ने हो। अब यहाँ हुँदा हुँदा टोयलेट जाँदा प्रहरीलाई खबर गरेर कानुनलाई सूचना दिएर सन्दीप लामिछाने वासरुम जानुपर्ने हो कि के हो? हो रुमबाट बाहिर निस्किन नपाउने कस्तो नियम हो? साँच्चीकै बलात्कार जेल हालिदेऊ न, कति वर्ष जेल छ होइन? र होइन भने निर्दोष भने 20 लाख धरोटी किन? के कसो तपाईँहरू आफै भन्नु त? यसमा घोर विरोध गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ क्या। अहिले सन्दीप लामिछाने भोलि तपाईँको छोरा सुन्नु ल ठिक, सन्दीप लामिछानेसँग दुई चार पैसा होला, उसले 20 लाख धरोटीको रिहाई होला। गरिबको छोराछोरी बेकारमा फसेर 20 लाख कति तिर्छ? गरिबको छोराछोरी फोकटमा गएर जेल बस्ने, पछि के त 10 लाख काण्ड आयो, ठिक छ। त्यसपछि के आयो त? अहिले 20 लाख महँगी बढ्दो छ यहाँ, तपाईँले के बुझ्नु भएको छ यहाँ हो? र सम्माननीय अदालतले पनि के यो महँगी अनुसार यही कुरा यो नुन तेलको भाव जस्तै रेट बढा हो कि के हो? यो कुरा गम्भीर रूपमा छलफल हुनु जरुरी छ र रवि लामिछाने यसमा ध्यान आकर्षण गरोस्, 20 लाख सरकारी कोषमा जाओस् र कसैले हिनामिनाको भ्रष्टाचार कसैले नखाओस्। र आज भोलि सुन्नु, भोलि म फसेँ भने छ नि मलाई 1 करोड धरती माग्ला हो, मैले दिन सक्छु? म फोकटमा गएर मुद्दा फेरि म जेल बस्ने हो? ल सन्दीपले तिर्न सक्ला, गरिबको छोरछोरी तिर्न सक्छ, भोलि तपाईँको छोरछोरी जेल जाला, तपाईँहरू कसैको जेल जाला हो, कसले तिर्ने हो? त्यही भएर तपाईँहरू चाहिँ चुप नलाग्नुहोस्, आवाज उठाउनुहोस्। सन्दीप लामिछानेहरूको तपाईँ मात्रै होइन, सबैको हो नि त, मेरो मात्रै होइन नि त होइन। यो विषयमा गम्भीर छलफल हुनुपर्छ र यो 20 लाख धरती फिर्ता गर्नुपर्छ। मेरो गर्दा आपत्ति हो हुँदैन, हुँदैन। यो अदालतले गरे पनि चाहियो नि त।
निर्दोष भने निर्दोषलाई धरती तोक्ने नियम कहाँ छ? नेपालको दस्तावेजमा छ? ल, नेपालको कानुन अनुसार छ भने हामी स्वीकार्छौँ। ल, मैले गल्ती बोलेँ म पनि गल्तीको रियलाइज गर्छु, ठिक छ, मैले कुनै सजाय भोग्नु पर्दैन, म भोग्न तयार छु, मलाई कसैले औँला उठाउँछ भने होइन भने यो धरती फिर्ता गर्नुपर्छ। सन्दीप लामिछाने बलात्कारी हो भने जेल हालिदिनुहोस्, ठिक छ, होइन होइन भने निर्दोष मान्छेलाई चाहिँ पैसा कमाएर आएको छ, बिटो छापेको छ भन्दै अन्तर्राष्ट्रिय खेलाडी हो, यसले करोडौँ एउटा खेल खेलेर चाहिँ कति पाउन्ड डलर जितेको छ, यसलाई यही यसमा लडाउनु पर्छ भनेर चाहिँ दुनियाँधरि गर्ने यो कस्तो नियम हो नेपालको? यो कानुनलाई रवि लामिछानेले हेर्नुपर्छ, अब अलिक खतरामा उत्रिनुपर्छ। म यही भन्न चाहन्छु, धेरै बोल्न चाहदिनँ। Thank you so much है। Thank you. हामी अब सन्दीप मात्र नभएर हामी जोसुकै केसमा अन्याय पर्छ जसको बारेमा पनि बोल्न सक्छौँ हामी।
कहाँदेखि आउनु?
यता यसो
म चाहिँ अर्को गर्नु ल, म चाहिँ यहाँ काठमाडौँबाटै हो। अहिले चाहिँ यहाँ जस्तै आज रिहाई हुँदैछ भन्ने कुरो हिजो पनि सूचना हामीले सुन्यौँ, अनि के रहेछ त भनेर हामी बुझ्न आएको। बुझ्दाखेरि चाहिँ अब थापाको हो 20 लाख धरोटीमा रिहाई भएको भन्ने कुराहरू, तर यो रिहाई 20 लाख तोकिएको कुरामा चाहिँ हामी घोर आपत्ति जनाउँछौँ। यो मैले मात्रै होइन कि 3 करोड जनसङ्ख्याले विरोध गर्दै आइरहेछ र यदि निर्दोष साबित हो भने एक रुपियाँ नलिकन सरकार कानुनले छोडिदिनु पर्यो। सुन्नु न, मैले गल्ती गरेँ, भोलि मलाई बलात्कारी केस लाग्यो भने ठिक छ, म सजाय भोग्न रेडी हुन्छु। कसैले मलाई फसाउँछ भने है ल ठिक छ, फसाएको भन्ने कुरा पनि प्रष्ट कुरा सबै कुरा आइरहेछ, नाबालिका होइन भन्ने कुरा पनि आइरहेछ। सबै कुरा छर्लङ्गको बावजुद पनि नेपालको अदालतले 20 लाख धरती तोकेर सन्दीपलाई रिहाई, त्यो पनि पूर्ण रूपमा सफाइ होइन नि त। तपाईँको विदेश जानु पर्यो भने नेपालको कानुनलाई सोझाएर जानुपर्ने हो।
www.fewatimes.com.